Close till I get up, time is barely on our side. I don't wanna waste what's left.
Duck लाइनमा यस्तो दामी देखिन्छ, वाउ बब्बाल देखेको छ गाइज, एकदम खुसी लाग्यो यसरी देख्दाखेरि पुरै। Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. आज फेरि हामी भलवारी आएको छौँ है। म जे होस् भित्र जाँदैछु। हिजो चाहिँ हामी चाहिँ प्लम्बिङ गऱ्यौँ 6 इन्ची र 4 इन्ची पुरै है। देख्न सक्नुहुन्छ यो 6 इन्चीको यो साइडको चाहिँ 4 इन्ची हो, यसरी दिएको छौँ है हामीले। हाम्रो चाहिँ च्याम्बर चाहिँ एउटा हो यहाँनिर बन्छ है। अनि जुन यो सिपिभिसी पाइप जति पनि देखिरहेको नि, सिपिभिसी पाइप सर र यहाँबाट जुन दुलो पऱ्यो यो अझै फुटाल्न बाँकी छ। सो माथि तल्लासम्म यसलाई चाहिँ फुटालेर लान छ है। यानि कि ह्याङ्गिङ क्ल्याम्प के ह्याङ्गिङ गर्ने यो हस्पिटलहरूमा देख्न पाउनुहुन्छ है, नदेखिउले या मेरो भिडियोबाट पनि देख्न पाउनुहुन्छ। यो चाहिँ अब युज गर्दैछु म यो घरमा, अनि म देखाउँछु हजुरलाई है, बबाल तरिकाबाट आज गर्छौँ हामी। यसमा पनि भइसकेको रहेछ यार, वाह वाटर प्रुफिङ भइसकेको गाइज है, देख्नुभयो। ल अब म चाहिँ माथि जाँदैछु। हाम्रो काम चाहिँ सबभन्दा माथि हुन्छ टपमा, सो म टपमा जाँदैछु हजुरलाई लिएर। आज हाम्रो काम चाहिँ है सबभन्दा माथि टपमा हुन्छ गाइज है। भराङ छ, टक्क लाएर चढ्यो, यसरी आइयो यहाँबाट सब। ओ my God, यहाँ खट छ, चोट लाग्छ। के बनाउँदै हुनुहुन्छ? मसाला। के को बन्छ र यो मसाला?
सिमेन्टीको बन्छ।
सिमेन्टीको। ल हाम्रो उता निखिल दाइले प्लास्टर गर्दै हुनुहुन्छ भने यो साइडको सबै भइसक्यो। अझ यहाँ कति काम छ यार, यहाँ जति काम गरे नि भ्याइन्न यार, के गर्ने दिमाग खराब भइसक्यो यहाँ आएर पनि यार, कति आउनु क्या यो ठाउँमा आउँदा आउँदा त 5000को तेलै खाइसक्यो यार, तर पनि भ्याइ होइन 20-25, आज 26 दिन भयो यो घरमा काम गर्न लागेको। ढलाइ 2 दिन जोडेर त 27-28 दिन, ए भगवान् 28 दिन भइसक्यो काम गर्न लागेको गाइज है। अब यहाँनिर अलिअलि गर्न बाँकी छ, यहाँ गएपछि आज यो चिरफाडको काम हुन्छ, तोडफोड है, सिपिबिसी त्यहाँसम्म लैन्छ, अनि त्यहाँदेखि पुरै ह्याङ्गिङ क्ल्याम्प जान्छ है गाइज। ह्याङ्गिङ क्लिप पुरै हानिसकेको छौँ है, अनि यहाँनिर एउटा हानिरहेको छौँ, देख्न सक्नुहुन्छ यसरी यसरी ह्याङ्गिङ क्लिप हान्छौँ हामीले है। वाउ, पौनेको ह्याङ्गिङ क्लिप युज भएको छ 1 इन्चीको पाइपमा है गाइज, देख्न सक्नुहुन्छ। अहिले चाहिँ प्लम्बिङ गर्दा गर्दा है ह्याङ्गिङ क्लिप यानि कि ह्याङ्गिङ क्लिप हाल्दा हाल्दा यति टाइम भयो है। बल्ल बल्ल गरेर यति बल्ल 4वटा पाइप हालेर सकेको छ। अझै चाहिँ गर्न चाहिँ धेरै नै बाँकी छ गाइज है। लास्टै टाइम खाँदो रहेछ, यतिले मात्र हाम्रो दिनभरि खाइदियौँ है, अरू त अझै गर्न बाँकी नै छ है गाइज। अहिले चाहिँ हामी चाहिँ फाइनल्ली है माथिको फ्लोरमा सकाएर अहिले चाहिँ सेकेन्ड फ्लोरमा आएको छौँ। अनि भोलि जहाँसम्म तल्लो फ्लोर गर्छौँ होला। हामीसँग ह्याङ्गिङ क्ल्याम्प सकिएको छ, अब हामी चाहिँ मगाएको छौँ। अब एकछिनपछि आउँछ ह्याङ्गिङ क्ल्याम्प, अनि सबै काम एकछिनमा देख्न पाउनुहुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ है हाम्रो राममिता र हाम्रो आशिष भाइले गरिरहेछन्। हाम्रो चाहिँ सिपिबिसीको लागि ह्याङ्गिङ क्ल्याम्प गरिरहेको छौँ है यसरी। यो चाहिँ सबै विदेशी सिस्टम है, तर हामीले चाहिँ नेपालमा पनि यो घरमा चाहिँ मिनी बङ्गलोमा युज गर्दैछौँ है विदेशी सिस्टमको प्लम्बिङ है त। माया गरिदिइराख्नु होला गाइज, लास्टसम्म बन्नु होला, एकदम मजा आउनेवाला छ। यो घरको मैले पुरै फुल टु फुल प्लम्बिङ देखाउँछु, एकदम मजा आउँछ हजुरलाई। धेरै सिक्ने मौका मिल्नेछ यो घरबाट पनि हजुरहरूलाई न्यू प्लम्बरहरूको लागि है त। गाइज फाइनल्ली है काम गर्दा गर्दा राति परिसक्यो। यहाँ देख्न सक्नुहुन्छ सबैको घरमा बत्ती बलेको छन्। के गर्ने यसरी गरेको छौँ है, सकेट लगाएर फेरि यसरी गरेको छौँ ह्याङ्गिङ क्ल्याम्प है। गर्दा गर्दा राति पऱ्यो, अब भोलि पनि सकिन्छ कि सकिन्न थाहा छैन। अब जे होस् यहाँबाट म जान्छु गाइज है। काम भइरह, माथि चढेन हाम्रो रामु साथी है, सही देख्न सक्नुहुन्छ कसिरहन एकदम खुसी भएर। ओ my God, यो हाम्रो आशिष भाइ एकदम हाँसिरहन्, अँधेरो भइसक्यो अब कुकुरले टोक्ने भयो भनेर डराइरहन्। के गर्ने गाह्रो छ गाइज है, यस्तो कुकुर लाग्छ क्या यतातिर, त्यही भएर गाह्रो छ, कुकुरले आउँछ टोक्न, गाह्रो छ गाइज है। ओ my God, यस्तो बबाल देखियो गाइज है चिल्ली क्ल्याम्प हेर्नु त, फर्स्ट टाइम यसरी गरेको हामी है। जे होस् राम्रो लाग्यो यस्तरी गरेको होइन। कस्तो फिल भयो आज रामु तिमीलाई? चिल्ली क्ल्याम्प तिम्रो नि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम। जो सिपिभिसीमा पिभिसीमा चाहिँ गरिसकेको हो होइन, अहिले यसमा चाहिँ फर्स्ट टाइम हो, जे होस् सिक्न पाइरहेछौँ। ल।
ल कस कस तिमीलाई स्क्रुड्राइभर भयो नि, अब चलाउनु त सिकाउनु पर्यो नि त, अरू धेरै नजाने पनि। ल गाइज अब राति परिसक्यो, हामी भोलि आएपछि फेरि देखाउँछौँ है। हेलो गुड मर्निङ सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु है। आज बिहान बिहानै हामी भलवाडी आयौँ अनि यहाँनिर अब फेरि हामी काम गर्न सुरु गरेको छौँ। हिजो गर्दा गर्दा राति परेको थियो, अँधेरो भएको थियो। आज चाहिँ दिउँसैमा म देखाउँछु हजुरलाई। आज नि गर्दैछौँ, अब गर्दैछौँ, अब कति टाइममा सकिन्छ यो त हामीलाई पनि थाहा छैन, जस्ट अब गरिरहेको छौँ है गाइज। अहिले चाहिँ म हजुरलाई फेरिबाट देखाउँदैछु। अहिले चाहिँ फेरि पाइप हालिसक्यौँ है। अहिले चाहिँ दिउँसोमा देखाउँदैछु, एउटा पाइप मात्र अब हाल्न बाँकी छ गाइज है। फाइनल्ली चाहिँ हामीले हालिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ एउटा पाइप मात्र हाल्न अब बाँकी छ, अरू चाहिँ हाम्रो हालेर चाहिँ सकिसक्यो है। यहाँ देख्न सक्नुहुन्छ दुईवटा पाइप चाहिँ यहीँबाट हो डिभाइड हुन्छ, किनकि यो वालोमा छ नि। यसमा चाहिँ है यसरी दिएको छौँ यो दुईवटा फ्लोरको लागि है। यहाँ देख्न सक्नुहुन्छ यसरी दिएको छौँ, यताबाट यसरी आएको छ है, अनि यहाँबाट यसरी जान्छ दुईवटा, यसरी दिएको छौँ। देख्न सक्नुहुन्छ पुरै यसरी चाहिँ मिलाइदिएको छौँ है। देख्नुभयो माथि सर्र उठेको छ। अझै अब ट्याङ्की चाहिँ जोड्न बाँकी नै छ है। हाम्रो ट्याङ्की चाहिँ ऊ त्यो साइडमा छ, देख्न सक्नुहुन्छ। ए यहाँनिर यसरी जोडेको छौँ, यहाँबाट आयो, यहाँ टिल आयो, यो चाहिँ खानेपानीको प्लस 1 इन्चीको चाहिँ हाम्रो चाहिँ ट्याङ्कीको लागि सप्लाई गरेको छौँ। यसरी गएर यसरी गएर उता गएको छ है। यहाँ प्लास्टर पनि हुँदैछ। अब म तलतिर जान्छु, हाम्रो तलतिर हाम्रो साथीहरूले काम गर्दैछन्, देख्न सक्नुहुन्छ। यहाँ आशिष भाइ तलतिर छन्, हाम्रो राम्रो साथी। कन्टिन्यू बनिराख्नु, यस्तै यस्तै किसिमको भिडियोहरू हजुरले अब देख्न पाउनुहुन्छ है गाइज। अहिले चाहिँ म फाइनल्ली है छतमा आइसकेको छु गाइज। अब म चाहिँ ट्याङ्की फिटिङ गर्न जाँदैछु है। म आफ्नो गेटअपमा आइसकेको छु गाइज है। सामान पनि यहाँ खनाइसकेको छु है। अब यहाँनिर के के सामान लाग्छ है सब एक ठाउँमा गरेर अब यहाँनिर म फिटिङ गर्छु। अब यहाँनिर गेट बल हाल्न बाँकी छ है। यो सब एउटै लेभलमा छ। अनि यो चाहिँ किचनको लागि यो छुट्टै दिएको छु, दिदीले चाहिँ छुट्टै दिन भन्नुभएको थियो, किचनलाई छुट्टै देऊ, यिनीहरूसँग मतलब नराख भन्नुभएको थियो। बाथरुमको अलग अनि किचनको अलग दिने भनेर, त्यही भएर यसरी दिएको छौँ है गाइज। देख्न सक्नुहुन्छ यो यसको जान्छ। अझै एकछिन रोकिनु, एकछिनपछि फुल यसको डायग्राम यानि कि कम्प्लिट हुन्छ यसको भिडियो, अनि त्यस पछाडि म फेरि देखाउँछु है। यसलाई चाहिँ मैले सर्कुलेटिङ सिस्टमबाट गर्ने हो, त्यो भएर चाहिँ यसलाई चाहिँ स्पिरिट लेभलले एकदम बराबर राखेको छु है। हल्का चाहिँ छड्के भयो, तर यो चाहिँ यो अझै बाहिर आउँछ, यो चाहिँ सेट गरेको छैन नि त, सबै एकैचोटि सेट गर्ने हो, जसले गर्दा चाहिँ यसरी गरेको छु। अब यो जुन टिलाएको छु यहाँबाट यसरी बाहिर निकाल्छु, यसको पनि बाहिर, अनि यसको लम्बाइ चौडाइ बराबर गराएर चाहिँ यसको यो गराउँछु क्या। अब एकैछिनपछि अब फेरि हेर्नु, अघि नै पनि भनेको थिएँ एकछिनपछि हेर्नु, अब फेरि भन्छु एकछिनपछि, अलि स्टेप बाई स्टेप देखाउनु न, ताकि न्यू बिगिनरहरूलाई चाहिँ सजिलो हुन्छ सिक्नको लागि, ट्याङ्की फिटिङ कसरी गर्छन् त्यो चाहिँ थाहा हुन्छ है। ल त्यो भएर चाहिँ हजुरलाई स्टेप बाई स्टेप देखाउन लागेको है गाइज। कस्तो लाग्यो? यस्तै हो गर्ने चाहिँ है। ल जस देखाइरहेको छु। अब यही हो, अब धेरैजनाले भन्छन् ए वाहियात खर्च गरेर गेट बल यति धेरै राखेछ, धेरैजनाको सोच हुन्छ। त्यो भनेको नबुझ्ने मान्छेले मात्र गर्छ, बुझ्ने मान्छेले कहिले पनि गर्दैन। नबुझ्नेले मात्र यसमा कमेन्ट गर्छ। यसमा नबुझ्ने मान्छे को को छ, अब को को पर्छ यत्तिकै थाहा हुन्छ, अब टिकटकबाट नि, युट्युबबाट नि, फेसबुकबाट पनि है। यति धेरै युनियन लाहा फाल्टु खर्च, गेट बल फाल्टु खर्च भन्न सक्छ ऊ मान्छेले नबुझेर। यसको चाहिँ डिस्क्राइब मैले लास्टमा गर्छु है, ताकि कमेन्ट आओस् न, कमेन्ट आइसकेपछि ए मैले किन गरेछु यार, यसले त यसको डिफिनेसन दिएर रहेछ भन्ने होस् न। गाइजहरू चाहिँ फाइनल्ली है मेरो काम चाहिँ यहाँनिर चाहिँ सकिसक्यो, ट्याङ्की जोडेर एयरको लागि उठाउन मात्र बाँकी छ गाइज है। देख्न सक्नुहुन्छ मैले चाहिँ युनियन राखेर यहाँ गेट बल पनि राखेको छु, कतिवटा भनेपछि चारवटा। स्पिड लेभल पनि एकदम सिधा आएको छ है, पानी पनि राम्रो देखाएको छ। यो 18 बाई 18 छ लम्बाइ चौडाइ है। अनि यसरी गरेर यहाँनिर 1 इन्चीको दिएको छु युनियन ट्याङ्की छुट्याउनको लागि। अनि यो चाहिँ आर सकेट कति 1.5 बाई 1 को आर सकेट अनि 1.5 को चाहिँ मेल सकेट युज भएको छ है। मैले जस यहाँको नाम भन्दैछु सबै फिटिङ भएको। यो चाहिँ 1.5 को मेल सकेट हो, अनि यो 1.5 को पाइप, अनि यो आर सकेट हो 1.5 बाई 1 को, अनि यहाँ 45 1 इन्चीको, यो पनि 1 इन्चीको 45, यो 1 इन्चीको गेट बल, अनि यो युनियन 1 इन्चीको, अनि यो टिलाहा एल्बोलाहा सेम त्यही नै भयो, एल्बो एल्बो है। अनि यो जति पनि तिनवटा देखियो, 1 2 3 4वटा टी भयो, अनि 1 इन्चीको गेट बल युज भएको छ 4वटा है, अनि युनियन 4वटा युज भएको छ। अनि एयरको लागि अझै बाँकी छ, पाइप आउँदैछ, सो त्यसको लागि उठाउँदैछु भने यो साइडमा चाहिँ दिन चाहिँ बाँकी छ थोरै है। ल यही नै हो हाम्रो ट्याङ्की फिटिङ है। अनि मैले हजुरलाई भनेको थिएँ नि यो 4वटा राख्नुको कारण के हो, अनि यहाँनिर फेरि एउटा किन राखेको त्यो भन्छु। अब धेरैजनाको यो पनि क्वेसन पनि हुनसक्छ, यो एउटा मात्र राखे पनि पुग्थ्यो, एउटा युनियन अनि एउटा गेट बल, यो दुईटा राखे भए पुग्थ्यो, यति किन चारवटा गेट बल अनि चारवटा युनियन किन यत्तिकै फाल्टु खर्च गरेको छ यो मान्छेले, घरबेटीलाई डुबाउने भयो। धेरैजनाले मेरो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ टिकटकमा अनि युट्युबमा है, उहाँहरूको लागि मैले एउटा कुरा भनिदिउँ है। जस्तो यदि हजुरलाई पुरै फ्ल्याटको जो पानी बन्द गर्नु पर्यो भने यहाँबाट एउटा मात्र गरे पुग्छ, यिनीहरूलाई चलाउन पर्दैन है, एउटा कुरा सुन्नुहोस्। अनि यदि यो ट्याङ्की छुट्याउनु पर्यो भने यहाँबाट छुट्याए भइगयो है, सबै फ्लोरको बन्द भयो, यानि कि यहाँबाट गेट बल र युनियन छुट्याए भ्याइयो, यानि कि गेट बल बन्द गर्ने, युनियन छुट्याइदिने, ट्याङ्की खाली हुन्छ, यताको भाग खाली हुन्छ यदि ट्याङ्की सफा गर्नुपर्ने अवस्थामा। तर हजुरलाई के हुन्छ कि यो चारवटा फ्लोर छ, चारवटा फ्लोरमा प्रत्येक बाथरुममा कि छुट्टा छुट्टै दिएको छु। यदि चारवटै बाथरुम यदि बन्द गर्नुपर्ने छ एकैचोटि भनेपछि यहाँबाट गरे पुग्यो होइन। तर के हुन्छ कि कहिलेकाहीँ हजुरको एउटा बाथरुममा डिस्टर्बेन्स छ, यानि कि एउटा बाथरुम बिग्रेको छ, अब मेन्टेनेन्स गर्नु पर्यो, तर अब हामीलाई चाहिँ बाँकी अब जस्तो मानौ यो चारवटा मध्ये यो फ्लोरको अब बाथरुम अब पाइप साइप फुट्यो या केही भयो या धारा भाँच्यो, अब यो रुमको मात्र, यो बाथरुमको मात्र जे होस् पानी बन्द गर्नुपर्ने छ, बाँकी सबै जुन तिनवटा छ यो चाहिँ कन्टिन्यू यो चलेको चलै गर्नुपर्ने छ भने अब यो अवस्थामा अब यहाँनिरबाट हजुरले बन्द गरिदिनु भयो भने प्रत्येक तिनवटा यो त बिग्रेको थियो, यो त बन्द गर्नु नै थियो, तर हजुरको यो तिनवटा पनि अब बन्द गरे भयो नि त। जस्तो यदि मान्छेले सावरमा अब नुहाइरह, किचनमा खाना बनाइरहेछ या अरू कुनै काम भयो भने अब हेर्नु यो तिनवटा बन्द हुँदा बित्तिकै घरबेटीले गाली खान्छ कि नै भन्नु त। जसले गर्दा एउटा फ्लोरमा यदि डिस्टर्बेन्स आयो भने तिनवटा फ्लोरलाई किन डिस्टर्ब गर्ने हो, त्यो तिनवटा फ्लोरको लागि डिस्टर्ब नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ प्रत्येक बाथरुमको छुट्टा छुट्टै गरेको। जस्तो हामीलाई यो फ्लोरमा अब डिस्टर्बेन्स भयो, यानि कि धारा भाँच्यो भने अब बन्द गर्नुपर्ने भयो, अब कुन फ्लोरको यो एउटा बन्द गरे पुग्छ, यसलाई ट्याक्क बन्द गर्यो, बाँकी तिनवटा चाहिँ अनको अन छ, कन्टिन्यू चलिराख्यो। हजुरलाई यो राख्नुको मतलब के हो कि जुन फ्लोरमा हामीलाई डिस्टर्ब भएको छ त्यो फ्लोरको लागि मात्र हामीले चाहिँ बन्द गर्न सकिन्छ यदि यसरी गर्ने हो भने है। यो 4x4 यो किन दिएको हो, यो सर्कुलेटिङ सिस्टमबाट दिएको, ताकि मैले एउटा कुरा भनिदिन चाहेँ हजुरहरूलाई है। यहाँ सुन्नुहोस्, अब यहाँबाट पानी छोड्दा बित्तिकै सट्टा आयो, टीले दुईतिर बाँडिन्छ, बराबर रेसियो छ, अघि पछि कुनै पनि छैन, यो नापेर देख्दा पनि ठिक्क छ। हुन त नापेर देखाउनै परेन, यत्तिकै देखाए पनि हजुरलाई पुग्छ, किनकि हजुरको आँखा एकदम सिधा छ, मेरो आँखाभन्दा पनि होइन। ल ठिक छ, देख्नुभयो नि होइन, एकदम सिधा छ। अब यो भनेपछि के हुन्छ कि टीमा आएर ठोक्किन्छ, टीले यता पनि बाँड्छ यता पनि बाँड्छ। जब यो लम्बाइ हजुरको बराबर भइसकेपछि फोर्स पनि बराबर बाँडेर जान्छ कि नै, जान्छ नि होइन। अनि ट्याक्क ठोक्किन्छ, एल्बोमा ठोक्कियो, फेरि त्यहाँ आयो, बराबर दूरी छ, अनि यहाँदेखि पनि यहाँसम्मको दूरी बराबर छ, छ कि नै, अनि ट्याक्क फोर्स we लेभलमा आउँछ। अनि यो दूरी यहाँदेखि यहाँसम्मको दूरी, यहाँदेखि यहाँसम्मको दूरी पनि बराबर छ, छैन, यो भयो। अनि यो दूरी, यो दूरी, यो दूरी सबै बराबर छ, जसले गर्दा पानी चाहिँ सबैमा बराबर बाँडिन्छ के। जस्तो यताबाट पनि प्रेसर हान्छ अनि यताबाट पनि प्रेसर हान्छ, अनि यो बिचमा चाहिँ पानी खेल्छ के, जसले गर्दा पानी यताबाट सुई सुई तान्छ अनि यताबाट सैँ सैँ तल जान्छ। प्रत्येक फ्लोरमा एउटै रेसियोमा जे होस् गेट बलको फोर्स एउटै रेसियोमा बराबर हुन्छ। तर अलिकति मात्र के फरक हुन्छ कि सबभन्दा लास्टको फ्लोर जुन छ नि त्यसमा अलिकति चाहिँ धेरै पानी जान्छ, किनकि त्यसले आफूतिर बढी तान्छ। जहाँसम्म त्यस्तै चाहिँ फरक पर्दैन, अलिअलि मात्र पर्छ, नै भने त्यस्तो फरक चाहिँ पर्दैन यदि यो सिस्टमबाट गर्ने भने, यो सबै मिलाएर गर्ने हो भने है त। यही नै हो गाइज। अब एयरको उठाइदिन्छु अनि हुन्छ, अनि यसको लागि उठाइदिन्छु। अनि यहाँनिरबाट एउटा मोटर छ, एउटा जुन 1 इन्चीको लागि मैले मोटरको दिएको छु, यो 1 इन्चीको मोटर हो। अनि यो चाहिँ खानेपानी हो, खानेपानी दुइटै ट्याङ्कीमा दिनु छ। अनि चाहिँ हाम्रो मोटरको लागि पनि दुइटै ट्याङ्कीमा दिनु छ। अब कसरी दिन्छु अब हेर्दै गर्नु है, म देखाउँछु हजुरलाई। जस्ट यो मेरो प्लम्बिङ हो गाइज, म एक्लै गरिरहेको छु भने हाम्रो रामु साथीहरूले चाहिँ तल गरिरहेको छन् है। को को भन्दाखेरि हाम्रो आशिष भाइ र हाम्रो रामु साथी हो, त्यहाँ तल गरिरहन् क्या ह्याङ्गिङ क्ल्याम्पको काम यता है। ल यही नै हो गाइज है। गाइज फाइनल्ली है हाम्रो चाहिँ सिपिभिसी पाइप आज चाहिँ हालिसक्यौँ है। देख्न सक्नुहुन्छ डक लाइनमा यस्तो दामी देखिन्छ, वाउ बब्बाल देखेको छ गाइज, एकदम खुसी लाग्यो यसरी देख्दाखेरि। पुरै पुरै जति छ नि सबै ह्याङ्गिङ क्ल्याम्पको युज भएको छ, सिपिभिसीमा पनि र पिभिसीमा पनि दुइटैमा चिल्ली क्ल्याम्पको युज भएको छ। जस्तो म हजुरलाई नजिकबाट देखाउन चाहेँ जुम गरेर है गाइज, यहाँ देख्न सक्नुहुन्छ जुम गरेर पनि मैले हजुरलाई देखाउन चाहेँ, पुरै चिल्ली क्ल्याम्पको युज भएको छ। यहाँ नजिकबाट पनि देख्न सक्नुहुन्छ, जस्तो म देखाएँ, वाउ यही हो चिल्ली क्ल्याम्प है गाइज, सब युज गरेको छौँ, यसरी गएको छ है, देख्नुभयो।
सो गाइज हाम्रो प्लम्बिङ चाहिँ यही नै हो। अझै चाहिँ धेरै प्लम्बिङ गर्न चाहिँ बाँकी नै छ गाइज है। अब सबै प्लम्बिङ भइसकेपछि फेरि एकचोटि म देखाउँछु हजुरलाई। यो त टेलर मात्र हो है, पिक्चर अझै बाँकी नै छ गाइज है। सो लास्टसम्म बनिराख्नु होला, यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, एकदम बबाल हुन्छ है गाइज। अहिले चाहिँ हाम्रो पछाडिको साइडमा जे होस् काम चलिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यतातिर हाम्रो आशिष भाइ छन् भने अर्को साइडमा यसरी आएर यहाँदेखि अब यहाँनिर टोइलेटको च्याम्बर बन्ने भयो। अनि हामीले क्लिनिक पाइप राखिदिएको छौँ, किनकि हाम्रो चाहिँ यसको च्याम्बर चाहिँ त्यो कर्नरमा हुन्छ, सो त्यहाँनिर राखिदिएको छौँ है। यहाँनिरबाट यो पेटी पेटीको भागबाट आउँछ हाम्रो सिपिभिसी पाइप है। यो सेनिटरीको पाइप हो, यो 6 इन्चीको जुन देखिरहेको छ। एउटा च्याम्बर यहाँ बन्ने भयो, प्लस एउटा हाम्रो च्याम्बर चाहिँ हो त्यहाँनिर बन्ने भयो है, देख्न सक्नुहुन्छ। अब यसको चाहिँ यहाँदेखि यहाँ बाहिर फाल्ने हो हामी, यहीँदेखि चाहिँ माथिबाट सब यस्तो पेटी पेटीबाट दिएको छौँ है गाइज, देख्न सक्नुहुन्छ। पछि गएर केही समस्या आए पनि टक्क यो निकाल्ने भ्याइन्छ। ल यही नै हो है। अब यो यसको चाहिँ त्यहाँनिर च्याम्बरनिर लगेर छोड्छौँ अनि सकिन्छ। त्यहाँ च्याम्बर बनाइदिन्छ, दुईवटा च्याम्बर बन्छ। अनि त्यो पाइप सिधै पर जान्छ। अनि एउटा यो छतको पाइप छ, यो पनि यताबाट लिएर गएर बाहिर फालिन्छ है। देख्नुभयो? ओ my God, oh wow, यसरी गरेको छौँ है गाइज। ल यही हो हाम्रो प्लम्बिङ है। अब एकछिन अझै एकछिनमा अब हामी चाहिँ हाम्रो काम भ्याएर चाहिँ हामी घरतिर लाग्छौँ, किनकि माघी पनि आज माघी सङ्क्रान्ति हो, सङ्क्रान्ति भन्छ होइन आज, आज बुङ्गुर, आज सुँगुर मराई, अनि भोलि 1 गते नयाँ वर्ष, हाम्रो नयाँ वर्ष। म चौधरी हो नि त थारू, त्यहाँ हाम्रो नयाँ वर्ष भोलि हो। सो अब घर त जानु पर्यो। सो आज यो जति हुन्छ काम आज मात्र हो, अनि त्यस पछाडि 2-3 गतेतिर आइन्छ होला, 3 या 4 गते है। ल यतातिर पनि भ्याएको छौँ, यता पनि सकिएको छ है गाइज। ल सोलोपिङ मिलाएर छोडिदिन्छौँ, अरू बाँकी पछि आएर गर्छौँ। ल गाइज अहिले काम गर्दा गर्दा है यहाँसम्म गरिसकेको छौँ। अघि नै देखाएको थिएँ, अलिकति मात्र गर्थ्यौँ, तर अहिले चाहिँ धेरै गरिसकेका छौँ। अहिले चाहिँ सम प्लान चेन्ज भयो, यहाँनिर चेम्बर बनाउनु थियो सुरुमा, अहिले चाहिँ चेम्बर नबनाउने भन्नुभयो दाइले। त्योभन्दा एउटा त्यहाँनिर चाहिँ हाम्रो क्लिनिक पाइप लाग्छ, अनि एउटा चाहिँ क्लिनिक पाइप यहाँ हुने भयो, किनकि त्यहाँ चेम्बर बनाउँदा बित्तिकै त्यो किचन हो यो देखिरहेको, त्यो भएर यहाँ त टोइलेट स्टक भइरहेको छ नि त, जसले गर्दाखेरि गन्ध आउँछ। त्यो गन्ध नआओस् भन्नको लागि चाहिँ हामीले चाहिँ है यसरी गर्न लाग्यौँ गाइज है। जस्तो यहाँनिर क्लिनिक पाइप दुइटा हाल्ने, ताकि केही जाम भइहाल्यो भने पनि त्यहाँबाट जस मोटरको पानी या अरू केहीको पानीले भए पनि प्रेसर दिएर भए पनि खोल्न सकियोस् भनेर यसरी गरेको है। अब चाहिँ यहाँबाट फेरि 4 इन्चीमा कन्भर्ट भयो, यो 6 इन्ची है, अनि यताबाट आउने पनि 4 इन्ची छ है गाइज। ल यही नै हो है हाम्रो प्लम्बिङ। अब जे जति हुन्छ आज यति नै हुन्छ, अरू बाँकी भोलि हुन्छ गाइज। सो हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you so much, love you all guys.